देश बनाउने टोली भनेर प्रधानमन्त्रीले फोटो हाल्नुभयो। त्यसको भोलिपल्टै फेरि भौतिक तथा पूर्वाधार मन्त्री लम्सालज्यूले ठेकेदार कहाँ छ खोजेर काम गरेन भने खुट्टा भाँचिदिनु भन्ने जस्तो अभिव्यक्ति दिनु कतिको जायज हो? हालाकि नेपालमा योभन्दा अघिल्लो वर्षमा अघिल्लो सरकार हुँदा धेरै व्यक्तिहरूले यही क्वेसन गर्दा ठेकेदारले काम गरेन, समयमा गर्नु पर्यो भन्दा जसले भनेको त्यसकै खुट्टा भाँच्ने चलन थियो। तर अहिले मन्त्रीले नै ठेकेदारको खुट्टा भाँचिदिनु काम नगरेपछि भनेर भन्नु ठुलो विषय त होइन, तर नेपालको संविधानलाई मान्ने अनुसार हामी एउटा कानुनको दायरामा कानुनलाई पालना गर्ने व्यक्ति या कानुनलाई मान्ने जनता भएको कारणले गर्दा हरेक व्यक्तिले कानुन बमोजिम पुरा गर्नुपर्ने थियो। सायद उहाँले अलिकति आवेगमा आएर हो के गरेर हो बोल्नुभयो, तर यो एउटा मन्त्री जस्तो मर्यादित पदमा बसेर यस्तो अभिव्यक्ति दिनु जायज होइन र गलत पनि हो। यसमा मन्त्रीज्यूले अलि स्पष्टीकरण दिनुहोला। तर हामीले मन्त्रीज्यूले भन्नुपर्ने के थियो भन्दाखेरि जो ठेकेदारले काम गर्दैन उसलाई ठुलो जरिवाना तिर्नुपर्छ, हामी उसको लाइसेन्स खारेज गरिदिन्छौँ, यति समयभित्र गरेन भनेपछि, यो काम गरेन भनेपछि उसलाई खोजेर ल्याउनुहोस्, कहाँ छ खोजेर ल्याउनुहोस्, त्यो ठेकेदारलाई हामी जरिवाना तिराउँछौँ, यति जरिवाना तिराउँछौँ कि अघिल्लोपल्ट उसले काम गरेन भने सोच्न बाध्य होला भन्ने जस्तो अभिव्यक्ति दिनु उचित हुन्थ्यो। तर आवेगमा आएर मन्त्रीज्यूले भनिहाल्नु भयो। तर आइन्दा मन्त्रीज्यूले यस्तो भन्नुहुन्न भन्ने कुरा स्वयं मन्त्रीज्यूले सायद भन्नुहुन्छ कि तपाईँलाई यस विषयमा के लाग्छ? के मन्त्रीज्यूले, मन्त्री लम्सालज्यूले भन्नुभएको सही हो या गलत हो? आफ्नो विचार कमेन्ट बक्समा आएर राख्नुहोला। धन्यवाद।